शब्ददेखि अनडुह शब्ददेखि प्रथमाको एक वचन, प्रथमा विभक्तिको एक वचन सु प्रत्यय। अनडुह सु भएपछि होढः भन्ने सूत्रले ढत्वको प्राप्ति भयो। हुँदा चतुरनडुहोरामुदात्तः, चतुर शब्दको र अनडुह शब्दको आम आगम हुन्छ सु पर भएमा। अनयोः अर्थात् चतुरनडुहो, चतुर शब्द र अनडुह शब्दको आम स्यात्, आम आगम हुने भयो सौ सु पर भएमा। हाम्रो अनडुह शब्द छ र सु पर भएको हुनाले अनडुह शब्दमा आम आगम पायो। कहाँ गर्ने त भन्दा मिदचोन्त्यात् परह भन्ने एउटा सूत्र हामीले पढेका छौँ। मित जुन आगम छ मित भएको हुनाले अन्तिमको अचदेखि पर अनडु आम ह सु यस्तो हो। र अब अनडु आममा यहाँनिर इको यणचिले यण गर्ने, यो मकारको हलन्त्यमले संज्ञा दस्य लोपले लोप गरेर भने अनड उको ठाउँमा वकार इको यणची अनड्वा ह सु यस्तो स्थिति बन्दछ। र अनड्वा ह सु भए पश्चात हामी नयाँ सूत्र पढ्छौँ सावनडुह। अनडुह सौ सप्तमीको एक वचन, अनडुह षष्ठीको एक वचन। यो सूत्रले के भन्छ भने अनडुह शब्ददेखि पर यदि सु छ भने त्यो अनडुह शब्दको नुम आगम हुन्छ। अनडुह शब्ददेखि पर सु छ भने नुम हुन्छ। सावनडुह अस्य नुम स्यात् सौ परे, अस्य अर्थात् अनडुह शब्दस्य, अनडुह शब्दको नुम हुने भयो। त हाम्रो अनडुहको अनडवाह बनेको छ अहिले, यसमा नुम गरौँ। नुम पनि मित भएको हुनाले मिदचोन्त्यात् परह लगाएर अन्तिमको अझ वादेखि पर गरौँ। अनडवा नुम, अनडवा नुम ह सु। अब मिलाउँ अनडवान ह सु। अब यहाँनिर हामीले एउटा प्रक्रिया विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। हलन्त पुल्लिङ्गमा अब सुरु भएको छ यो प्रक्रिया अनडुह शब्ददेखि। अब यहाँनिर हल्याभ्यो दीर्घात् सुतिस्य पृक्तम हल भन्ने सूत्रले यो सुको लोप हुन्छ हलदेखि पर भएको हुनाले, र अनडवान ह भयो। त्यसो गर्दा एउटाको लोप भयो र अनडवान ह सुको लोप भयो। हल्याभ्यो दीर्घात् सुतिस्य पृक्तम हल भन्ने सूत्रले त्यो भए पश्चात सुको लोप भए पश्चात अब हामीलाई हकारको लोप गर्नु छ, कसरी गर्ने भन्ने शङ्का भयो। त सूत्र आयो संज्ञा प्रकरणमा हामीले पढेका छौँ हलोनन्तराः संयोगः अज्बिरव्यवहिता हलः संयोग संज्ञा स्यु। जुन अचले हीन भएका अक्षरहरू हुन्छन् तिनीहरूलाई संयोग संज्ञा हुन्छ। त हाम्रो नकार र हकार दुवैमा के छैन? अच छैन। अच नभए पश्चात हाम्रो यो दुवैको संयोग संज्ञा भयो। संयोग संज्ञा भएपछि संयोगान्तस्य लोपः हामीले पढेकै छौँ सुधि उपास्य बनाउँदाखेरि संयोगान्तस्य लोपः भन्ने सूत्र। त त्यसले के भन्छ भने संयोगान्तम यत् पदम, संयोग अन्त्यमा हुने सम्पूर्ण पदको लोप होस् भनेको हुनाले यो सबैको लोप पाउँछ। पाएमा अलोन्त्यस्य भन्ने सूत्रले अन्तिमको हकारको मात्र लोप हुन्छ। हामीले यो सुधि उपास्य बनाउँदा पनि बारम्बार भनेकै हौँ, सुध यकारको लोप पायो मात्र भनेर। त यहाँनिर हकारको लोप भो अलोन्त्यस्य लगाएर अनडवान भयो। अनडवान भएपछि अब नकारको पनि लोप हुन्छ कि भन्ने शङ्का हुन्छ। नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्रले प्रातिपदिक संज्ञकम यत् पदम, प्रातिपदिक संज्ञा भएको जुन पद छ त्यो अन्तिमको नकारको पनि लोप हुन्छ, लोप हुने गर्दछ। त अब हाम्रो छ प्रातिपदिक संज्ञाको पद अनडवान, यसमा छ नकार अन्तिममा, यसको लोप प्राप्त हो। प्राप्त हुँदाखेरि पूर्वत्र सिद्धम। सपादीको दृष्टिमा त्रिपादी असिद्ध हुन्छ भनेर हामीले पढेका छौँ। सपादीको हो त्रिपादीको हो भनेर हेर्दाखेरि संयोगान्तस्य लोपः भन्ने सूत्रको सङ्ख्या हेरौँ। संयोगान्तस्य लोपःको सङ्ख्या र अर्को नलोपः प्रातिपदिकान्तस्यको सङ्ख्या हेरौँ। यो हामी यदि सङ्ख्या हेर्न जाने हो भने पहिला त संयोग संज्ञा भएर लोप भएको हुनाले हामी संयोगान्तस्य लोपको सङ्ख्या हेरौँ। संयोगान्तस्य लोपको सङ्ख्या छ 8 2 23, 8 2 23। र अब हामी नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्रको सङ्ख्या हेरौँ जसले लोप प्राप्त भइरहेको छ, त्यो छ 8 2 7। यस्तो भएको हुनाले गर्दा अब नलोपः पूर्वत्रासिद्धमले के भन्छ भने सपाद सप्ताध्यायी प्रति सपादिको दृष्टिमा त्रिपादी असिद्ध हुन्छ, तर त्रिपादीमा पनि पूर्वं प्रति परम शास्त्रम असिद्धम, पूर्वभन्दा परशास्त्र के हुन्छ? असिद्ध हुन्छ। भएको हुनाले हाम्रो पूर्वशास्त्र के छ? नलोपः प्रातिपदिकान्तस्य यो छ। परशास्त्र के छ? संयोगान्तस्य लोपः यो छ। भनेपछि यहाँनिर हाम्रो के हुन्छ? परशास्त्र भयो संयोगान्तस्य लोपः र नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्रको दृष्टिमा संयोगान्तस्य लोपः भन्ने सूत्र के छ? असिद्ध छ। असिद्ध भएको हुनाले अब यो संयोगान्तस्य लोपः भन्ने सूत्रले जुन सुको लोप भएको छ त्यो लोप नै यहाँनिर के भयो भन्दाखेरि संयोगान्तस्य लोपः भन्ने सूत्रले हकारको लोप भएको छ। जुन हकारको लोप भएको छ त्यो हकारको लोप नै नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्रको दृष्टिमा असिद्ध छ र यहाँ नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्र लाग्दैन र अनडवान यो रूप सिद्ध हुन्छ। यसरी हाम्रो अनडवान रूप सिद्ध हुन्छ। अनडुह शब्दको अनडवान रूप, अनडवान अलिक गाह्रो जस्तो छ, म फेरि एकपल्ट रिपिट गर्छु यसलाई। अनडुह शब्ददेखि सु आयो, अनडुह सु होडह भन्ने सूत्रले यहाँनिर धत्वको प्राप्ति भयो, त्यसलाई बाधा गरेर नयाँ सूत्र आयो चतुर अनडु होडानुदात्तः। अब चतुर शब्द र अनडुह शब्दको हाम्रो यहाँ के छ? अनडुह, चतुर शब्द त छैन तर अनडुह शब्द छ। अनडुह शब्दको आम आगम हुन्छ कहिले? सुपर भयो। हाम्रो अनडुह शब्ददेखि सुपर छ, आम आगम भयो, आम आगम पायो। कहाँ गर्ने त भन्दा सूत्र लाग्यो मिदचोन्त्यात् पर। अचाम मध्ये अक्षरहरूको मध्येमा जुन अन्तिम अक्ष मित आदेश छ भने त्यसदेखि पर हुन्छ भनेको हुनाले यहाँ अनडुको उकारदेखि पर आम भयो, अनडु आम ह सु। अब यहाँ इको एणचिले याण गर्दाखेरि अनडुवा यो मकारको लोप गरेर अनडुवा ह सु, अनडुवा ह सु भएपछि फेरि नयाँ सूत्र आयो सावनडुह ह। अनडुह अनडुह शब्ददेखि सौ सु पर भएमा त्यो अनडुह शब्दको चाहिँ नुम आगम हुन्छ। अनडुह शब्ददेखि सु पर भएमा अनडुह शब्दको नुम आगम हुन्छ भनेको हुनाले अब अनडुह शब्ददेखि हाम्रो सु पर छँदैछ भएको हुनाले नुम आगम भयो। फेरि मित भएको हुनाले फेरि पनि मिदचोन्त्यात परह भन्ने सूत्र लगाएर अन्तिम अजदेखि पर नै भयो त अनडुवा नुम ह सु, यस्तो स्थिति भयो। यस्तो स्थिति भएपछि अब अनुबन्ध लोप गर्ने हो भने अनडवान यो नुमको उकार मकार गयो, अनडवान ह सु। यस्तो भएपछि हल्ङ्याभ्यो दीर्घा च्युतिस्य पृक्तम हल भन्ने सूत्र लगाएर हामी सुको लोप गर्छौँ र अनडवान ह मात्र भयो। हो, हलन्तदेखि पर रहेको हल वर्णदेखि पर रहेको सुको लोप भयो हल्ङ्याभ्यो दीर्घा च्युतिस्य पृक्तम हलले र अनडवान ह भयो। अनडवान ह भए पश्चात सूत्र लाग्यो हलोनन्तराः संयोगः अज्बिरव्यवहिता हलः संयोग संज्ञासु। अचले हीन भएका वर्णहरू जो छन्, अचले हीन भएका वर्णहरू कुन भए? अनडवानको नकार हकार यिनै भए। संयोग संज्ञासु संयोग संज्ञा हुन् भनेको हुनाले अनडवानको नकार र हकारलाई संयोग संज्ञा भयो। संयोग संज्ञा भएको के फल हो भन्दा सूत्र आयो संयोगान्तस्य लोपः। संयोगान्तम यत्पदम, संयोग अन्त्यमा हुने जुन पद छ, संयोग छ हाम्रो नकार हकारको संयोग, त्यो अन्त्यमा हुने पद छ अनडवान ह भनेपछि यो सम्पूर्णको लोप प्राप्ति हुन्छ संयोगान्तस्य लोपले। त त्यस पश्चात आउँछ सूत्र सहायताको लागि परिभाषा सूत्र अलोन्त्यस्य हो। जुन आदेश पाएको छ, जुन आदेश के छ भन्दाखेरि हाम्रो लोप आदेश, त्यो लोप आदेश के हुन्छ? सम्पूर्णको ठाउँमा नभएर अन्तिमको हकारको ठाउँमा हुन्छ। यो पाठ हामीले सुदी उपास्यमा पनि पढेकै हौँ, त्यहाँ पनि हामीले देखेकै हौँ। पहिला सुध या जम्मैको लोप प्राप्त हुन्छ र पछि यकारको लोप प्राप्त हुन्छ। त्यहाँनिर चाहिँ यणः प्रतिषेधो वाच्य भन्ने वार्तिकले निषेध हुन्छ, तर यहाँ निषेध भएन र यहाँ हकारको लोप भयो। अलोन्त्यस्य संयोगान्तस्य लोप भन्ने सूत्रले अलोन्त्यस्यको सहायताले हकारको लोप गर्यो र अनडवान भयो। अनडवान भएपछि हाम्रो नयाँ सूत्र फेरि एउटा नकारको लोप गर्ने सूत्र छ, नलोपः प्रातिपदिकान्तस्य। उसले भन्छ कुनै पनि प्रातिपदिक संज्ञक शब्द छ र अन्तिममा नकार छ भने त्यसको लोप हुन्छ भनेर नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्रले भन्छ। हामीले सखा शब्द सखी शब्द पढ्दाखेरि र प्रथमाको एक वचनमा सखा बनाउँदाखेरि हामीले पढेका छौँ। र हेरौँ, अनडवानको नकारको नलोपः प्रातिपदिकान्तस्यले लोप पायो। पाउँदा सूत्र लाग्यो पूर्वत्रा सिद्धम। सपादीको दृष्टिमा त्रिपादी असिद्ध हुन्छ र त्रिपादीमा पनि पूर्व शास्त्रभन्दा परशास्त्र असिद्ध हुन्छ भनेको हुनाले अब यहाँ के छ त भन्दा हाम्रो संयोगान्तस्य लोपः भन्ने सूत्रले जो त्रिपादी शास्त्र हो उसले के गरेको छ, हकारको लोप गरेको छ। त्रिपादीमा पनि ऊ 8 अध्यायको द्वितीय पादको 23वां सूत्र हो। र नलोपः प्रातिपदिकान्तस्य के छ, 8 अध्यायको द्वितीय अध्यायको छैठौँ सूत्र भएको हुनाले उसले अब यो संयोगान्तस्य लोपः भन्ने सूत्रलाई पूर्वं प्रति परम शास्त्रम असिद्धम, त्रिपादीमा पनि पूर्वशास्त्रभन्दा परशास्त्र असिद्ध भएको हुनाले नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्रको दृष्टिमा संयोगान्तस्य लोपः भन्ने सूत्र के भयो, असिद्ध भयो। असिद्ध भएपछि अब यहाँनिर यो जुन संयोगान्तस्य लोपः भन्ने सूत्रले हकारको लोप गरेको छ, त्यो हकारको लोप नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्रले देखेन। मतलब भन्न खोजेको असिद्ध भयो यो सूत्र। असिद्ध भएपछि उसले गरेको काम उसले देखेन, अर्थात् उसको नजरमा नलोपः प्रातिपदिकान्तस्य भन्ने सूत्रको नजरमा यहाँ अनडवान मात्र छैन, अनडवान ह पनि छ। त्यस कारणले गर्दाखेरि यहाँ उसले नकारान्त देखेन बल्कि हान्त देख्यो, हकारान्त देख्यो। हकारान्त देखेपछि नलोप प्रातिपदिकान्तस्य सूत्र प्रवृत्त भएन र यसरी हाम्रो अनडवान अनडुह शब्दको पहिलो रूप प्रथमाको एक वचन अनडुह शब्दको अनडवान अनडुह शब्दको अनडवान यो रूप सिद्ध भयो, अनडवान। अब अगाडि बढौँ। अनडुह शब्ददेखि अब यहाँ हेरौँ हामी अगाडि। यो अनडवान पहिलो अलिकति हेर्दाखेरि गाह्रो देखिन्छ, लामो भएको कारणले हो, नभए त्यस्तो गाह्रो चाहिँ छैन, तर अलिकति पाठ लामो भएको कारणले यहाँ धेरै सूत्रहरू लाग्छन्, त्यस कारणले अलिकति लामो जस्तो देखिन्छ। ल अब हामी दुई वचनमा बढ्छौँ। प्रथमाको दुई वचन अनु होइन अनडुह शब्ददेखि औ आयो। अनडुहदेखि औ आएमा केही छैन, यहाँ त हामी अब के गर्दै जान्छौँ भन्दा मिलाउँदै जान्छौँ अरू बेला। तर यहाँ चाहिँ पहिलो सूत्र हाम्रो के थियो, चतुरनडुहोरामुदात्तः अनयो राम स्यात् सर्वनाम स्थाने परे। अरूतिर चाहिँ हामीले अजन्तमा मिलाउँदै जान्थ्यौँ, तर चतुर शब्द र अनडुह शब्दमा चाहिँ सर्वनाम स्थान पर हुन्जेल, जबसम्म सर्वनाम स्थान पर छ तबसम्म आम आगम हुने भएको हुनाले विरचोन्त्यात् परह भन्ने सूत्र लगाएर अब आम आगम अन्तिमको अचदेखि पर भयो त आम अनडु आम ह औ हो र यति भएपछि अनडु आममा यहाँ इको एणचिले यण गरौँ र मकारको हलन्त्यमले इत संज्ञा तस्य लोपले लोप गर्दा अनडवाह औ हो, अनडवाह औ। अब यसलाई वर्ण सम्मेलन गर्ने हो भने अनडवाहौ, अनडवाहौ यस्तो रूप बन्दछ। यहाँ नझुक्किनु होला, यहाँ हामी झुक्किन्छौँ। अनडवान। अब हामी अरूतिर चाहिँ अजाति देख्ने बित्तिकै अनडुहौ यस्तो सोच्न जान्छौँ, किनकि अजाति देख्ने बित्तिकै हलन्त पुल्लिङ्ग प्रकरणमा हामी मिसाउन जान्छौँ, मिसाएर रूप बनाउन जान्छौँ। तर यहाँनिर चाहिँ सर्वनाम स्थानभरि चाहिँ आम आगम हुने भएको हुनाले यहाँ अनडवान अनडवाहौ। अब यहाँ सबैतिर अनडवाह बनाउने र जसको सस बच्छ अनडवाह अनडवाह। अगाडि अनड आम आगम सर्वनाम स्थानभरि हुन्छ अनडवाहम, अगाडि अनडवाहौ। अब ससमा अब भएन, अब यहाँ ससमा हेरौँ, अनडुह, अनडुह शब्ददेखि सस आयो। अब ससमा हाम्रो आम आगम हुँदैन, किन हुँदैन भन्दा ऊ सर्वनाम स्थान पर छैन। सर्वनाम स्थान पर नभएको हुनाले अब यहाँनिर लसक्व तद्धिते मात्र लाग्यो र केही पनि बनेन। अब मिलाउन पाइयो, सजिलो गरी मिलाउन पाइयो। अब अनडुह शब्द थियो, अनडुहमा सस मिलो र अनडुह, अनडुह यसरी यहाँ सिद्ध भयो। अब अगाडि हेरौँ, अब अगाडि सजिलो छ। अब उ नभएको हुनाले, सर्वनाम स्थान पर नभएको हुनाले अब मिलाइदिने। अनडुह शब्ददेखि टा आयो, टाको आ छ, मिलाइदिउँ अनडुहा, यसरी अनडुहा बनायौँ। र पहिलो पाठकले पाठ यदि पहिलोपल्ट आउँदाखेरि हामीले अनडवान शब्दमा चाहिँ अलि ध्यान दिनुपर्ने हुन्छ। अनडवान शब्द भन्न खोजेको प्रथमाको एक वचनमा जहाँ हामी अनडवान बनाउँदैछौँ, यहाँ चाहिँ गाह्रो नभए तापनि पाठ अलि लामो भएको कारणले गर्दा विद्यार्थीमा अलिकति हुन सक्छ, बिर्सिन सकिन्छ। र अब अगाडि बढ्छौँ हामी। अनडुह शब्ददेखि, अनडुह शब्ददेखि अनडुह, म आज किन हो अनह लेखिरहेको छु बारम्बार। अनडुह शब्ददेखि भ्याम आयो। भ्याम आउँदा स्वादिष्व सर्वनाम स्थाने र यचिभम हामीलाई थाहा छँदैछ हो। हामीले यहाँ स्वादिष्व सर्वनाम स्थानेले पदसंज्ञा गऱ्यौँ। पदसंज्ञा गरिसकेपछि होडह भन्ने सूत्र हामीलाई थाहा छ, होडहले ढत्व पायो हो। ती सबै पाउँदाखेरि अगाडि एउटा सूत्र आयो, हाम्रो अगाडि एउटा सूत्र प्रवृत्त हुँदैछ, अगाडि हेरौँ। र एउटा सूत्र छुटे जस्तो लाग्दै होला। अब त्यो सूत्र हामी अहिले अम सम्बुद्धौ भन्ने सूत्र हामी पछि सम्बोधनमा पढ्नेछौँ। यहाँ सम्बोधन अगाडि दिएको छ, प्रथमा विभक्ति भएको हुनाले प्रथमा विभक्ति सुऔजस चाहिँ जहाँ जहाँ लाग्छ त्यो पहिला सकौँ भनेको हुनाले हामी चाहिँ सम्बोधन अलि पछि पढ्छौँ। त्यही भएर मैले अम सम्बुद्धौ भन्ने सूत्रलाई एकछिन साइड लाएँ, म एकछिनमा त्यो पढाउने छु। अनडुह अनडुहा आ, अनडुहा भएपछि अब नयाँ सूत्र लेख्नुहुँदैछ। वसु श्रमसु ध्वम स्वनडुहाम दह, वसु श्रमसु ध्वम स्वनडुहाम दह। वसु श्रमसु ध्वंसु सप्तमीको बहुवचन। अनडुहाम ए यहाँ त समास भएको रहेछ। यहाँ वसु श्रमसु ध्वम स्वनडुहाम यो षष्ठीको बहुवचन र दह प्रथमाको एक वचन। यस्तो गरौँ त वृत्ति हेरौँ। शान्त, सबैभन्दा पहिला यो सूत्र लाग्नको लागि के हुनु पर्यो? सकारान्त हुनु पर्यो। शान्त, शान्त भनेको कुनै पनि शब्दको अन्त्यमा दन्ते स आउनु पर्यो। अनि वसु अन्तस्य, अनि अर्को वसु, वसु प्रत्यय, त्यहाँ उ नगर, कचककुचुक गरी नबस, वसु प्रत्यय आउनु पर्यो। कि शान्त हुनु पर्यो, कि वसु प्रत्यय आउनु पर्यो, कि श्रमसादी गणमा हुनु पर्यो। श्रमसादी गण छ एउटा, श्रमसादी शब्दहरू छन्, श्रमसु ध्वंसु भनेर, र त्यहाँ हुनु पर्यो। यस्तो छ भने चाहिँ के हुन्छ? यी शब्दहरूको, यी तीन शब्दहरूको के हुन्छ? दकार हुन्छ। कहिले भन्दा पदान्तमा। यी शब्दहरूको दकार हुन्छ पदान्ते, पदान्तमा। शान्त वसुअन्तस्य श्रमसादेश्च दह स्यात् पदान्ते। शान्त सकारान्त शब्दको, वसु अन्तस्य वसु प्रत्यान्त शब्दको र श्रमसादेश्च श्रमसादी शब्दको धातुको पनि दह स्यात् दकार आदेश होस् पदान्ते पदान्तमा। अब हाम्रो अनडुह भ्याम गर्दा हाम्रो के छ? पदान्त छ। पदान्त भएपछि अगाडि शान्त, अब हाम्रो शान्त त छैन, अह यहाँ अनि अनडुह पनि छ है, अनडुह शब्द पनि छ यहाँ। अनडुह श्रमसादीमा अनडुह पनि आयो र अनडुहको पनि हो। अनडुहको, सकारको, वसुको, श्रमसादीको के हुन्छ? दकार हुन्छ पदान्तमा। अब हाम्रो अनडुह शब्द छ, भ्याम पर छ भनेपछि अनडुहको के हुने भयो? पदान्त भएको हुनाले अब यहाँ अलौत्यस्य लगाएर अनडुहको ठाउँमा द भयो, अनडुद भ्याम। यति बनाएपछि अगाडि साह्रै सजिलै छन्। अनडुद भ्याम, अनडुद अनडुद्भ्याम अगाडि त अब हामी त्यसरी नै दत्व गर्दै जान्छौँ, दकार आदेश गर्दै जान्छौँ। अनडुद डुद भिः अनडुद्भिः हो। अघि अब यहाँदेखि अघि सजिलो छन्, यस्तो केही छैन। अनडुह शब्ददेखि अब ङे आउँछ, त्यसको मिलाइदिने अनडुहे बनिजान्छ। अब अनडुद्भ्यामको अनडुद्भ्याम, अघि अनडुद्भ्यः बन्छ, अनडुद्भ्यः। अघि अब ङसीको अस बच्छ र अनडुह, अगाडि अनडुद्भ्याम अनडुद्भ्यः, षष्ठीको एक वचनमा अनडुह, अनि अनडुह शब्ददेखि ओस पर भएमा अनडुहो, अनि त्यसदेखि पर अनडुहदेखि आम पर भएमा अनडुहाम, त्यसदेखि फेरि अब सप्तमीको एक वचनमा अनडुह शब्ददेखि पर ङी भएमा ङीको इ बच्छ अनडुही, अनडुहो हो। अब अनडुह शब्ददेखि अब फेरि हेरौँ, अनडुह शब्ददेखि के आयो? पर सुप आयो। अनडुह सुप भएमा पकार त गइहाल्छ, अनडुह सुप। फेरि हाम्रो स्वादेश सर्वनाम स्थानीले पद संज्ञा भएको हुनाले यहाँ अब दकार आदेश भयो। घसुश्रमसु ध्वंस अनडुहाम दह भन्ने सूत्रले अनडुद सु। अब यहाँनिर खरिच भन्ने सूत्रले तकार गरिदिउँ, अनडुत सु, अनडुत सु, यसरी अनडुत्सु भनेको। अब हेको पूर्व प्रयोग भयो र सम्बोधनको विवक्षामा हेको पूर्व प्रयोग गरेर अनडुह शब्ददेखि अब सु हेको पूर्व प्रयोग गरी हे अनडुह सु गर्दा चतुरनडुहोरानुदात्तः भन्ने सूत्रले आम आदेश पायो, किनभने यो पनि सर्वनाम स्थान पर छ। आम आदेश पाउँदा अघि हामीले छोडेका छौँ एउटा सूत्र अम सम्बुद्धौ, सम्बुद्धौ सम्बुद्धि पर भएमा, सम्बुद्धि पर भएमा अनडुह शब्दको आम होइन, के हुन्छ? अम हुन्छ भनेको हुनाले अब आम भएन अम भयो। हे अनडुह, हे अनडु मिदचोन्त्यात पर थाहा छँदैछ, अनडु अम भयो, मित हो, त्यस कारणले ह सु। अनि यहाँ फेरि त्यसै अघिकै क्रम हे अनड, यहीँको एउटा चिलाइदिने, हे अनडवा ह सु, हे अनडवाह सु। ए यहाँ त वाह हुँदैन, यहाँ हे अनडवाह भएन, किन भन्दाखेरि यहाँ अम, ए, आम छैन अम छ, हे अनडवह भनेर छ, हे अनडवह चाहिँ भयो, हे अनडवह सु, अनि हे अनड वह छ। अब हे अनडवह भएपछि यो अर्को सूत्र छ हाम्रो सावनडुह भन्ने सूत्रले अनडुह शब्दको सुपर भएमा नुम आगम भएको हुनाले अब हामी नुम आगम मितचोन्त्यात पर सूत्र लगाएर नुम गर्छौँ। नुम हको ह छ, सुको स, र हे अनडवन, हे अनडवन ह स, यस्तो भएपछि अब अघिकै क्रम भयो। हामीले एक जुन प्रथम विभक्तिको एक वचनमा हे अनडवान बनाएका थियौँ त्यही हो। यहाँ केवल ह्रस्व मात्र छ, त्यहाँ आम भएको थियो भने यहाँ अम भयो भिन्न सूत्रले। त्यहाँ चतुरनडु होरामुदात्त भन्ने सूत्रले भएको थियो भने यहाँ अम सम्बुद्धौले भयो। अरू सबै कार्य तद्वत हुन्, आफै नै गर्ने प्रयास गर्नुहोला। एकपल्ट म मुखले भनिदिइराख्छु, यहाँ अगाडि लेखिनँ मैले। सकारको हलङ्याभ्यो दीर्घाचु त्यसोपेक्तम हल भन्ने सूत्रले लोप गर्ने, हकारको संयोगान्त हलोनन्तरा संयोग भन्ने सूत्रले दुईटाको संयोग संज्ञा गरेर संयोगान्तस्य लोपले संयोगान्त पद जम्मैको लोप प्राप्त हुन्छ। फेरि अलन्त्यस्यले हकारको लोप गर्ने र नकारको नलोप प्रातिपदिकान्तस्य भन्ने सूत्रले लोपको प्राप्ति हुन्छ। तर पूर्वत्र सिद्धम भन्ने सूत्र लगाएर त्रिपादीमा पनि पूर्वं प्रति परम शास्त्रम असिद्धम भनेको हुनाले परशास्त्र हाम्रो संयोगान्तस्य लोप हो। संयोगान्तस्य लोप भन्ने सूत्रले लोप गरेको जुन लोप छ त्यसलाई नलोप प्रातिपदिकान्तस्यको दृष्टिमा त्यो असिद्ध हुन्छ। असिद्ध भएको हुनाले यहाँनिर उसले नकारान्त देख्दैन बल्कि हकार नै देख्छ। त्यो भएपछि नलोप प्रातिपदिकान्तस्यले नकारको लोप गर्दैन, नगरेपछि हे अनडवान रूप सिद्ध हुन्छ। हे अनडवान। अब अगाडि त जस्तो त्यस्तै सार्छौँ, हे अनडवाहौ, हे अनडवाहः। एकपल्ट उच्चारण गरौँ। अनडवान, अनडवाहौ, अनडवाहः, अनडवाहम, अनडवाहौ, अनडुहः, अनडुहा, अनडुभ्याम, अनडुद्भिः, अनडुहे, अनडुभ्याम, अनडुभ्यः, अनडुहः, अनडुभ्याम, अनडुभ्यः, अनडुहः, अनडुहोः, अनडुहाम, अनडुहि, अनडुहोः, अनडुत्सु। हे अनडवान, हे अनडवन, हे अनडवाहौ, हे अनडवाहः। यसरी हाम्रो रूप अनडुह शब्द सिद्ध भएको छ। आजको पाठ हामी यहीँ राख्छौँ र अनडवान शब्द अलि गाह्रो त होइन, लामो भएकोले प्रक्रिया यसमा ध्यान दिनुहोला, त्यो यसमा तिमीहरूले पनि हेर्ने। ल, आजको पाठ हामी अनडुह शब्दलाई यहीँ राख्छौँ। ओ।